अब यो ठ्याक्कै यो गेट हो। यो गेटबाट म अब भित्र प्रवेश गर्दैछु। यो गेटबाट चाहिँ म भित्र प्रवेश गरिसकेँ। अब यहाँबाट चाहिँ फेवाताल देखिन्छ, सर्लक्क चाहिँ फेवाताल देखिन्छ। अब यहाँ चाहिँ पार्वतीको चाहिँ मूर्तिहरू ठ्याक्कै त्यो पुम्दीकोटको मन्दिरको चाहिँ पारिपट्टि र खेल खेल्ने ठाउँहरू छन्। ड्रिम सिटी भन्ने पनि छ र पार्वतीका चाहिँ त्यहाँ मूर्तिहरू छन्, देवीका मूर्तिहरू छन्, मयुरमाथि चढेका देवीहरू छन्। सारङकोटको डाँडो टावर, यो पुरै पुम्दीकोटको चाहिँ बाट चाहिँ देखिने यो दृश्य हो।
पारी सारङकोट पनि देखिन्छ। सारङकोट दाजु यहाँ पारी हेर्नु।
हो, सारङकोट छ। अब यहाँ दर्शकहरू चाहिँ आइरहेका छन्। यिनीहरू यो हाम्रा इन्डियाबाट भाइहरू पनि आएका छन्। बहुत अच्छा लगा है। हाँ, बहुत देखो देखो इधर उधर बहुत अच्छा है ना धीरेन्द्र, उपेन्द्र, बहुत अच्छा है। पुरा यहाँबाट चाहिँ देखिने दृश्य त अब स्वर्ग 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 जस्तै दृश्य हो यो। यहाँको दृश्य भनेको स्वर्गमा आएर हेरे जस्तै हो।
हो सर, स्वर्गैमै पुग्नुभएको छ अहिले चाहिँ यो पुम्दीकोट।
हो हो हो। पुरा चाहिँ यहाँ तिनमुखे महादेवको मन्दिर छ। सम्धिजी उहाँ मोबाइल हेर्दै हुनुहुन्छ फोटो खिच्नको लागि। सम्धिजी बहुत अच्छा है, बहुत अच्छा लग रहा है। हाँ सम्धिजी नमस्ते।
नमस्ते नमस्ते।
हाँ, पुम्दीकोट में आपको स्वागत है
पुम्दीकोट आके बहुत अच्छा लगता है इतना, और अच्छा रास्ता है सबके, और भोलेनाथ महादेव के मंदिर में आके और बहुत अच्छा लगता है।
जी। बहुत सुंदर जगह है ना जी। हाँ, thank you. दर्शन
जहाँ तक हो सके सबको आना चाहिए, नेपाल भ्रमण पर आना चाहिए।
हाँ, चलिए ऊपर चलिए।
Thank you.
हमको ना कभी कभी लगता हम ना मम्मी की मम्मी बन रहे हैं।
यहाँ खाजा खाने ठाउँहरू छन्।
बच्चा को भी सब डायना पकड़ के खींचते हुए लेके जाना होता है कि नहीं कुछ नहीं दिलाएंगे।
समधिनी जी कैसा लग रहा है?
हाँ हाँ, बहुत अच्छा।
नमस्ते।
नमस्ते नमस्ते।
हाँ, कैसा लग रहा है?
पुम्दीकोट में बहुत अच्छा, बहुत बढ़िया, बहुत बहुत आनंद आ रहा है।
बहुत अच्छा। डाँडा काँडे देखिए तो इधर इधर उधर का।
हाँ, बहुत आनंद आ रहा है, ये एकदम स्वर्ग है समझी जी।
हाँ, ये मंदिर में जाके बहुत स्वर्ग मिलेगा।
एकदम स्वर्ग लग रहा है।
मल्लिका क्या है, क्या कैसा लग रहा है? हाँ, बहुत बहुत अच्छा है, बहुत बढ़िया है। सब हाम्रो पाहुनाहरू हुनुहुन्छ। पाहुनाहरूले चाहिँ एकदम इन्जोय मान्नु भएको छ। यो मन्दिरमा पाहुनाहरूलाई लिएर आएको मैले एकदम रमाइलो मान्नु भएको छ। यहाँ पुरै नेचुरल चाहिँ होटल हो, पुरा काठै काठको बनाएको रहेछ। ओहो, यहाँबाट त अझै पार्वतीको देवीको पुरा मूर्तिहरू कति सुन्दर, जति माथि आयो त्यति राम्रो। यहाँ ठुलो टङ्की गाग्री जस्तो बनाएर टङ्की जस्तो टङ्की बनाइएको छ। अब यो गेटबाट म अब ठ्याक्कै यो पुम्दीकोट मन्दिरको गेटबाट म छिरेँ। यहाँ नन्दी महादेवका वाहन नन्दी बस्नु भएको छ। यहाँ पुरा नन्दी बस्नु भएको छ। पानीको छहरा पुरै पुरै पानीको छहरा लगाएर पुम्दीकोट महादेवको मूर्ति, विशाल मूर्ति। अब यति ठुलो मूर्ति यो एसियाकै नमुना मूर्ति हो। यो यति ठुलो मूर्ति सितिमिति कहीँ देखिँदैन। ल हेर्नुहोस्, शिवजीको पुरै यो मूर्ति चाहिँ हेर्दाखेरि बहुत आनन्द आउँछ। पुरै अब के अरे काँधमा सर्पको माला, डमरू, त्रिशूल। ल हेर्नुहोस्, अब यस्तो चाहिँ पानीको छहराहरू चाहिँ झरिराखेको छ। ल हेर्नुहोस्, पुरै मैले देखाइराखेको छु तपाईँहरूलाई। मेन आज यही मूर्तिको दर्शन गर्न आएको हो। ल हेर्नु, दर्शनार्थीहरू चाहिँ पुरै आउनु भएको छ। पानीको फोहोराहरू फरिराखेका छन्। हेर्नुहोस्, माथि नै गएर मैले यो भिडियो बनाएर तपाईँहरूलाई देखाउन गइरहेको छु। ठ्याक्कै मूर्तिको नजिकै आइरहेको छु म, ठ्याक्कै। ल हेर्नुहोस्, ल हेर्नुहोस् महादेव, हर हर महादेव, हर हर महादेव, हर हर महादेव। शक्ति देऊ महादेव, शक्ति दिनुहोस्, शक्ति दिनुहोस् महादेव। अब यहाँबाट त हेर्नुहोस् दृश्य, देवीको मूर्ति भएको, पार्वतीको मूर्ति भएको ठाउँ अझै यहाँबाट अझै सुन्दर देखिँदो रहेछ। डाँडा काँडाहरू चाहिँ हरियाली। ल हेर्नुहोस्, झन् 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 भन्न झन् राम्रो यस्तो चाहिँ। अनि यो शिवलिङ्ग हेर्नुहोस्, ए सयौँ शिवलिङ्ग छन्। 108 भन्दा नि बढी चाहिँ शिवलिङ्गहरू छन्। यहाँ वरिपरि पुरै शिवलिङ्गले घेरेको छ। अब भवन हेर्नुहोस्, यति राम्रो छ। यहाँ चाहिँ त्यो मन्दिरको तल डमरू, हेर्नुहोस् डमरू। यहाँबाट चाहिँ फेवाताल अझ राम्रो देखिँदो रहेछ। फेवाताल हेर्नुहोस्, यस्तो चाहिँ प्राकृतिकको चाहिँ रमणीय स्थान कहाँ सितिमिति देख्न पाइन्छ। पारी चाहिँ होटल, ठुलो ठुलो होटल रहेछ, त्यो सेतो देखिने। यस्तो चाहिँ अचम्मै यो भगवान्को लीला। पोखरा यहाँबाट अझ राम्रो देखिन्छ। ल हेर्नुहोस् त पोखरा, बाबा, ए पोखरा त कति रमाइलो, ग्रिनरी चाहिँ धेरै ग्रिनरी छ कि पोखरा। ओ शान्ति स्तूपा यहाँबाट तल देखिन्छ, शान्ति स्तूपा, फेवाताल भइहाल्यो। ल हेर्नुहोस्, अब यही बाटो हामी आएको, यो पिच बाटो, त्यही पिच बाटो आएको। ल हेर्नुहोस्, अब यति राम्रो चाहिँ दृश्य चाहिँ देखिन्छ पुम्दीकोटबाट। यो नमुना ठाउँ नै हो के यो। अब यो ठाउँमा सितिमिति मान्छेलाई चाहिँ अब टाइम मिलाएरै आउनुपर्छ। तपाईँहरू पनि आउनु होला हेर्नको लागि। मेरो भिडियो हेरेपछि तपाईँहरूलाई पक्का पनि चाहिँ पुम्दीकोट चाहिँ जाउँ जाउँ लाग्छ। ल हेर्नुहोस् है डम्मरू, मैले यो ब्याकबाट चाहिँ महादेवको चाहिँ पछाडिबाट चाहिँ भिडियो लिएछु। यस्तो चाहिँ राम्रो दृश्य देखिन्छ कि फेवातालको चाहिँ पुरै माथिल्लो भाग हो त्यो, फेवा फाँट हो। अब यतापट्टि ताल छ, अलि त्यो ताल चाहिँ पुर्दै पुर्दै आएको छ यो फेवा फाँटले। ए दर्शनार्थीहरूको चाहिँ पुरा चाहिँ फोटो खिच्ने ओर्ने।
अरूभन्दा नि वरिपरिको दृश्य नै रमाइलो के। यहाँबाट चाहिँ ती महादेवको चाहिँ तिनवटा मुख, उता दुईटा यता एउटा, तिन मुख, त्रिमुख महादेव। यताबाट पनि मैले खिचेर देखाउँछु ठ्याक्कै। आहा हा, पुरा बाघमाथि महादेव बस्नु भएको छ, हेर्नुहोस्। आहा, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियोलाई अवश्य पनि यो भगवानको चाहिँ मन्दिर, भगवानको मूर्तिलाई मन नपराउने को नै हुन्छ र। भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला। आगामी दिनमा यस्ता अझ उत्कृष्ट भिडियोहरू मैले बनाएर देखाउनेछु भन्दै यो भिडियो यहीँ अन्त्य गर्दछु। धन्यवाद।